त्यस्तो पनि हुन्छ। मजै आउँदैन यहाँ। सोलिडसँग भुटेको छु मैले भटमास।
मासु नि भुट्ने हो नि दाइ।
जसले खान्छ सन्तुष्टि हुन्छ।
अनि दाइ आजभोलि सिरियल चाहिँ के त जिरे खुर्सानीको सिरियल,
होइन, सिरियल अहिले प्राविधिक कारणले गर्दाखेरि रोकिरहेको छ, टेक्निकल कारण परेको छ, त्यसले गर्दाखेरि अलि पछि भयो भने चाहिँ खुल्न पनि सक्छ।
जिरे खुर्सानी नै।
जिरे खुर्सानी त होइन, कि ब्रेक फेल कि नयाँ। अब जिरे खुर्सानी पनि गर्ने भन्ने कुरा चाहिँ भएको थियो, अब यहाँ अलिअलि कुरा मिलिरहेको छैन त्यसको पनि। त्यसले गर्दाखेरि अब कि नयाँ नै सुरु हुन्छ कि ब्रेक फेल नै कन्टिन्यू हुनसक्छ।
कुरा चाहिँ
अनि छेउमा उत्तम दाइ आउनुभयो कि भटमास आश गर्दै आउनुभयो?
ऊ मेरो यति झन्डै 25-30 वर्ष अगाडिको साथी हो।
यो मलाई चाहिँ टेलिभिजनमा सुरुमा टेलिफिल्म खेलाउने दाइ नै उहाँ शिवरी दाइ हो। त्यही भएर दाइले चाहिँ मैले पहिलोचोटि आर्टिस्ट भएर भन्ने टेलिफिल्म खेलाएको युधिर शमशेर थापाको निर्देशनमा शिवरी दाइले मलाई लिएर गएर खेलाउनु भएको र अब शिवरी दाइले गरेको काममा मैले पनि सहयोग गर्नु पऱ्यो नि त। अब सहयोग भने त के भने उहाँले त भुट्नुहुन्छ, म चाहिँ क्वापो क्वापो खाने कुरा त्यो हो नि।
तर त्यो फिल्ममा चाहिँ के भएको भने मैले त्यो एउटा कार्यालय सचिव भनौँ न, हामी पिउन पनि भन्थ्यौँ, त्यसको रोल गर्नुपर्ने थियो।
हामी
त्यो गर्न मैले नसकेर मेरो सुरुको थियो त्यो टेलिफिल्म। लाजले हेर्ने मान्छे टन्नै हुन्छ, अलिकति बिग्रियो कि सबै हलल्ल हाँस्ने, अनि लाजले गर्न नसकेर आफ्नै ठाउँमा मैले उत्तमलाई लगेर खेलाएको हो।
म चाहिँ राष्ट्रिय नाचघरमा त म त नाटक मात्रै खेल्थेँ, ज्यापुको भूमिकामा खेल्दा ल यो कसले गर्छ भने यो उत्तम केसीले गर्छ भनेर खोजेर उहाँले ठ्याक्क ल्याएर गएर होइन खेलाइदिनु भयो।
उसको नि पहिलो रहेछ फेरि। ल पाक्यो। अब यहाँ देख्नेले पनि कति भुटिरहेको रहेछ भने जस्तो हुन्छ।
त्यसपछि ओहो
अनि मैले तपाईँलाई एउटा सोधेँ, यो भटमास भुटिरहँदाखेरि भाउजूले कहिले भटमास भुटाएर खुवाउनु भयो?
हजुर। ल अति नै भुटेर खुवाउँथेँ म। यो जाडो महिनाभरि लसुन, हरियो लसुन पाउने सिजनमा म हरियो लसुन र भटमास साँधेको चाहिँ मेरो कहिले पनि टुट्दैन घरमा खानामा, म जहिले नि खान्छु त्यो। त्यसले गर्दाखेरि ऊ अहिले पनि खाना आइसक्यो। अब म यो खानामा चट्ट लाएर यहाँ भटमास हालेर यसलाई,
ओहो पोल्यो दाइ,
यो अलिकति पोल्छ, यसलाई उहाँ छेउमा अलिकति भटमास हालेर यसलाई खानासँग खान सक्यो भने पेट साफ, दिमाग तगडा।
दाइले बनाएको भटमास हामी नि खाइदिउँ। ल कुरो बुझ्नुभयो नि, अहिले उहाँले भुट्नुभयो, अब म खाने।
ए म त यसरी पो खान्छु, घरमा नि यस्तै हो।
ओहो पोल्यो।
ल अब यो सबैलाई खाने गरेर मैले दिएँ। अब धेरै धेरै धन्यवाद। अब म खाना खान थालेँ। खाना थोरै छ, यो कचौरा धेरै भएर मात्र धेरै धेरै जस्तो देखेको, म थोरै नै खान्छु।
उत्तम दाइलाई चाहिँ
उसलाई नि खाना आउँदैछ क्यार।
उत्तम दाइलाई खाना आउँदैछ,
ल सबैलाई सोधेँ मैले।
खाउँ है त, धन्यवाद।
जय भगवान रक्षा गर, जय बङ्गलामुखी आमा।
ल आजलाई तपाईँहरू काम।